म्याडम कस्तो छ खाना? मिठो छ? कस्तो छ? कसले पकाएको? धेरै माथि छ, त्यसले माया गर्छ। ल जसले माथि मम्मीलाई माया गर्छ। 2200 रुपियाँ हालेर किनेको जुत्ता त्यहाँ राखेको थिएँ, आज आउँदा चाहिँ छैन। करस करस करस। ल हेर, यत्रो बाटो दिइरहेछ। बुढीले ठुलै गाछबाट सुरु गरिन्। भयङ्कर। आजको आइटम चाहिँ धेरै नै थियो, बुढीले अलिकति मात्र खाँदैछन्। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। हामी यति बेला हस्पिटलबाट आइसकेका छौँ। आइसकेर पनि नानी बाबुले भद्रगोल मचाइसकेका छन्, कपडा यताउता फालेर। अब यिनी यो धोएका कपडाहरू हो सबै, मैले चाहिँ अस्ति उठाएर छोडेको थिएँ, यत्तिकै पट्याउन पाएको छैन। आज छोरो चाहिँ बिखुसी छन्, खाजा हस्पिटलमै छुटेछ, स्कुल लाने खाजा भनेर खै को कोले दिएको थिएँ खाजाहरू सबै मैले सोधेर ल छिटो लिएर आइदिनु भन्थे। 5 किलोमिटर छ, यत्रो टाढाबाट आइसक्यो। अब छोरीलाई नुहाइदिनु बाँकी छ। अनि मैले चाहिँ अब खानाको तयारी, अब यसमा चामल भिजाइसकेको छु। अनि यो दाल भ्याइएको रहेछ, अनि त्यही भएर बाटोबाट 1 किलो दाल पनि लिएर आएँ। यसमा दाल भिजाएको छु। अब चाहिँ कुकरमा दाल तड्का लाउँछु। अनि छोरीलाई नुहाइदिन पर्ने हुन्छ। हिजो शनिबार थियो, हिजो शनिबारको दिन अब हस्पिटलमै बसियो, आराम गरियो, ज्यानलाई आराम भयो, केटाकेटी खेले। अनि आज चाहिँ हतार हतार आइयो, बिहान उठ्ने बित्तिकै दौडिहाल्यो। अनि एकजना सिस्टरले चाहिँ कराउनु भयो बिहानदेखि, अब अलिअलि भनाभन भयो। नानी बाबु सुतेका थिए, 5 बजे उठाउन आउनुभयो, एकछिन 1 घन्टा अझै सुत्नु दिनुहोस् न भनेको, सरसफाइ गर्ने हाम्रो अधिकार हो भनेर फर्काउनु भयो, त्यो पनि मान्यो, के गर्नु। त्यसपछि उठेर आइयो, आएपछि अब केटाकेटी अब ब्रुस गर अनि मुख धोऊ भन्दैछु। नानीलाई फेरि नुहाइदिनु पर्ने छ आज शनिबार। हिजो हस्पिटलमा नुहाइदिएन शनिबार, सरी शनिबार हिजो थियो, आज आइतबार। आज स्कुल जानको लागि अब तयारी गर्दैछु मैले। पहिला फटाफट खाना पकाउँछु, त्यसपछि फेरि हस्पिटलमा अब दिदी आत्तिन्छन्। आउन त आज दिदी सासू आउनु भएको छ धादिङबाट है, हिजो आउनुभएको थियो। उहाँ फेरि आफ्नै ट्रिटमेन्टको लागि आउनुभएको हो खास। अब बहिनीलाई पनि भेट्छु, आफ्नो उपचार पनि गर्छु भनेर आउनुभएको रहेछ। अहिले टोकन लिएर बस्नु भएको छ।
बाबा, बाबा, मम्मी आउँदाखेरि मम्मी रोएर यस्तो गला लगाउनु भयो।
म चाहिँ फेरि फटाफट जानुपर्ने। रोएर गला लगाउनु भएको, कसरी लगाउनु भएको भन्नु त? ल खुसीलाई लगाएर देखाउ त।
उहाँ
रुनु भएको थियो मम्मी, अनि मम्मीलाई नरुनु भनेनौ?
अनि मम्मीले भन्नुभएको, बाटो हेर्दै नगएर आएपछि भन्नुभयो।
कथै मम्मीले त्यस्तो भन्नुभएको थियो।
सुनाएर बस्नुभएको थियो।
अनि तिमी रोएनौ?
हजुर, ऊ हेर्नु मेरो साथी, ऊ हेर्नु मेरो साथी।
किन नरोको त? मम्मीलाई खुसीले माया धेरै गर्छ कि अमरले? मम्मीलाई कसले धेरै माया गर्छ? हात उठाउ त छिटो। खुसीले माया धेरै गर्छ? ल कसको हात माथि? कसको हात? जसको हात माथि छ त्यसले धेरै माया गर्छ है। जसको हात धेरै माथि छ त्यसले माया गर्छ। ल जसले माथि मम्मीलाई माया गर्छ। दाँत साँत सकिएर खै इच्छा यस्तो पनि हुन्छ। सो यति यो भिडियो हेर्दै गर्नु होला। अब चाहिँ म खाना बनाउनुतिर लाग्छु, भिडियो बनाउने भन्दा पनि म तपाईँहरूलाई चाहिँ अहिले यो भद्रगोल सबै सरसफाइ गरेर यो चट्ट पारामा बनाइसकेपछि यो भिडियो बुढीले हेर्ने भने फेरि त्यस्तै छोडेर आउनुभयो भनेर गनगन गर्छिन्। त्यही भएर मैले फटाफट यस्तो मिलाएर टक्क बनाएर बल्ल चाहिँ यिनीहरूलाई बस चढाएर म पनि फटाफट भात प्याक गरेर निस्किहाल्नु पर्ने हुन्छ। अब चाहिँ म ढिला नगरिकन के गर्छु त, खाना पकाउँछु है। मैले नानीलाई नुहाइसकेँ है, नुहाएर पनि यहाँनिर अब बाथरुम गएको छु। हेर्नुहोस् त, बाथमा त आउँदैन, के गर्ने भनेर अब मैले सुती केटाकेटीलाई दाल भात पकाइदिएको खाइरहेछन्। छोरीको खुवाइ यस्तै हो, एकदम ढिलो छ। बाबुले चाहिँ अलिक फास्ट खान्छन्। भइसक्यो ल, भात खाने कति थोरै हो।
अलि धेरै मात्रा भरे
मैले जुत्ता पनि पोलिस गरेर यहाँ राखिदिएको छु, फ्यान चलाइदिएको, सुकिरहेको छ अलिअलि। भद्रगोल त्यस्तै छ। अब यो चाहिँ सरसफाइ यिनीहरू ड्रेस लगाएर निस्क्यो भने बल्ल हुन्छ। फाइनली गाइज मैले केटाकेटीलाई रेडी बनाइसकेँ र स्कुल जानलाई रेडी भएर बाहिर निस्किसकेका छन्। अनि आज खाजा के छ? खाजा केही पनि छैन है, 30 रुपियाँ छ, यहीले खाजा खाऊ। अनि स्कुल बस चाहिँ उता गएर फर्किने क्रममा छ। ल त्यहाँ गएर बस जाऊ, अब बस फर्क्यो, आइसक्यो।
बाबा, तपाईँ खोपिदिनु स्कुलमा जानु है।
अब म अहिले चाहिँ भ्याएँ भने जान्छु। म पनि अब भात प्याक गरिसकेँ, अब जान्छु। हो त्यहीँ बस, त्यहीँ खुसी त्यहीँ बस, बाई बाई। ल म गएँ, टाटा। बस आउँदैछ, अब म पनि फटाफट निस्किन पर्ने हुन्छ। सो त्यही हो गाइस, फाइनली मैले चाहिँ घरको कामहरू अलिकति भ्याइसकेँ। त्यसपछि म अब हस्पिटल जानलाई तयारी अवस्थामा छु। खाना पनि प्याक गरिसकेँ। आज धेरै दुःख लाग्यो। अघिल्लो पटक पनि नयाँ जुत्ता हरायो, त्यो चाहिँ साली नानीको जुत्ता थियो। यो पटक मेरो आफ्नै जुत्ता हरायो। अस्ति एक दिन मात्रै लगाएर म कार्यक्रममा बर्दिया पुगेको थिएँ। त्यो जुत्ता 2200 रुपियाँ हालेर किनेको जुत्ता त्यहाँ राखेको थिएँ। आज आउँदा चाहिँ छैन। धेरैभन्दा धेरै चाहिँ नि दुखी भएको छु आज, किनकि अवस्था त्यस्तै छ। अब घरिघरि जुत्ता किन्न सक्ने अवस्था छैन। बिस्ताराहरू टक्क मिलाएँ। अब चाहिँ यसमा खाना, ब्यागमा खाना हालिसकेँ मैले, हेलमेट निकालेँ, चस्मा निकालिसकेँ। अब म चाहिँ निस्किनेवाला छु। फ्यान बन्द गर्छु, झ्यालहरू बन्द गर्छु। यता पनि अलिकति सरसफाइ गरेको छु। दाल चाहिँ तल हालेर छोड्नु पऱ्यो। सो त्यही हो, म अब निस्किन्छु। अब बाटोमा जाँदै गर्दा पनि तपाईँहरूसँग बोल्दै जान्छु। आउनुहोस्। आज चाहिँ अब दिदी सासू हुनुहुन्छ, अब गएर। फाइनली गाइस म चाहिँ घरबाट निस्केँ है। केटाकेटी स्कुल गएँ। आज चाहिँ दुःख लाग्दो कुरो मेरो जुत्ता हरायो। यस्तो अवस्थाको मान्छेको जुत्ता चोरेर लैदिए, दुई जोडी जुत्ता लैदिइसकेँ। बुढीले किन्नु कि किन्नु, यस्तो हालतमा नहिँड्नु भनेर एउटा जुत्ता अस्ति किनिदिएकी थिइन्। त्यो जुत्ता चाहिँ मैले एक दिन मात्र लाएर, त्यो पनि बस यात्रा गरेको थिएँ कार्यक्रममा, जहाँ चाहिँ नि म बर्दिया पुगेको थिएँ, त्यो कार्यक्रममा जाँदा लाएर गएको जुत्ता नधोएरै राखेको थिएँ। आज त्यो जुत्ता चाहिँ लिएर हिँडेछन् अहिले। ठिकै छ, धन्य होस् त्यसको, फलिफाप होस् त्यसलाई, राम्रो होस् त्यो जुत्ताले जीवनयापन होस् त्यसको। तर बाइचान्स बाहिरको मान्छेले लगाउँछ होइन, त्यहीले अब बिना प्रमाण बोल्ने कुरो भएन है। यदि बाइचान्स त्यो मान्छेले अब त्यही भित्रको मान्छे मैले फेला पारिहालेँ भने त्यसको चाहिँ साटो चाहिँ। गाइज म चाहिँ हाइवेतिर निस्केको छु है। कता च्यापेको यो गाडीले यार। करस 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 ल हेर, यत्रो बाटो दिइरहेछ, जाँदैन त। ठिकै छ, तिमी नआऊ जाऊ। ल म चाहिँ अब यो गाडी क्रस गरेर अब बागलुङ भटपाराको वरपर आइपुग्ने बेला भयो। दौडिरहेको छु। 5 किलोमिटर हो, अब लगभग त्यही 10-11 मिनट लाग्छ अलिकति यसो जामसाम भयो भने, नत्र भने बच्चाहरूसित 15-20 मिनट लाग्छ है। तर म एक्लै जाँदा चाहिँ अलिक छिटै नै पुग्छु, एक्लै अलि स्पिड। पुगेको हस्पिटल। अब बुढीको इसिजी हुँदो रहेछ है, हजुर इसिजी हुँदो रहेछ। म चाहिँ अब ब्याग यता राख्छु। मेरो आफ्नो पर्सनली भ्लग हो सर, त्यो बनाउनु पाएँ, त्यो मेरो अधिकारको कुरो हो। होइन, नियमअनुसार आइपुगेपछि मैले स्टिकर भाँडाहरू लिएर आउँदैछु। तलपट्टि आएर मेडिसनको लागि मैले यहाँ पेपर बुझाइसकेको छु। खुट्टा टेक्ने ठाउँ छैन यति बेला, एकदमै भिडभाड छ। पहिला यो लिएर जान्छु अनि त्यसपछि बल्ल म फेरि आउँछु यो मेडिसनको लागि। अनि यो एउटा पेपर छ, यो फिजियोथेरापीको लागि पैसा तिर्न पर्ने हुन्छ। सो फाइनली गाइज म चाहिँ यति बेला यो बिलिङ काउन्टरको अगाडिपट्टि बसेको छु। मेरो नम्बर रहेको छ पेमेन्ट नम्बर 93। अहिले पालो जम्मा 70, 71, 72, 73 चलिरहेछ। भिडभाड देख्न सक्नुहुन्छ, यति बाक्लो छ यति बेला। सबै यहाँ चाहिँ लगभग म्याक्सिमम् हाम्रो यो बिमाको बिरामीहरू हुनुहुन्छ। म चाहिँ यहाँ यो फिजियोथेरापी गर्ने, यो पैसा तिर्न पर्ने रहेछ, यो चाहिँ बिमाबाट भएन, त्यही भएर म चाहिँ यहाँ लाइनमा बसेको छु। सो गाइस यो म चाहिँ यति बेला यो ब्लडहरू लिएर उहाँ 1 नम्बर 3 नम्बरमा जाँदैछु, तल झर्दैछु। अब यहाँबाट 1 नम्बर जानलाई सिधा अगाडि जानुपर्छ। यताबाट पहिला म 3 नम्बरतिर जान्छु। 3 नम्बरमा जानलाई इमर्जेन्सी अपरेसन थिएटर, ल्याब जाँच, नमुना सङ्कलन सबै यतातिर पर्छ। पहिला 3 नम्बरमा गएर यो बुझाउँछु, अनि त्यसपछि बल्ल 1 नम्बरतिर जान्छु। कस्तो छ खाना? मिठो मिठो छैन?
मम्मी छैन। मिस होइन म।
के छैन? मिस होइन?
म मिस होइन।
म्याडम कस्तो छ खाना?
मिठो छ।
मिठो छ? कस्तो छ? कसले पकाएको?
ज्वाइँ राखेर पकाएको।
कसले पकाएको बुढी? मैले पकाएको। मैले पकाएको होइन, तरकारी मैले अघि नै भनिसकेँ। तरकारी चाहिँ मैले क्यान्टिनबाट लिएको, अनि दाल मैले पकाएर यसमा लिएर आएको थिएँ। प्लास्टिकै प्लास्टिकका भारी छन्। खुर्सानी पनि भ्याइयो, पिरो रहन्छ। मैले चाहिँ हर्केसमा हालेर खाँदैछु।
भात त जसले पकाए नि मिठो हुन्छ नि। तरकारी क्यान्टिनबाट लिएको हो के?
12 बज्यो, भोकले यार प्याक भइएको थियो, हेर्नु नि।
मेरो हात थरथर कामे हा।
खाना छोडेर मोबाइल नचलाउनु त, म मोबाइल तपाईँले हेर्न दिन्न झन्।
हेलो।
यसरी नमिठो भयो भने यस्तो मिठो तरिकाले मिठो मुख बनाएर खानुपर्छ है।
भुट खुवाइयो, भुट खुवाइ।
समथिङ समथिङ मिठै हुन्छ, किनकि हस्पिटलको खाना, हस्पिटलको बसाइ प्रायः जस्तो हुन्छ नि त। हो कि होइन?
नमिठो भयो भने मिठो बनाएर खानु पर्यो। के गर्नु, नसिबमा यस्तै छ खप्पर।
ए हस्पिटल होइन, हामीले सुनाइदिउँ चाउचाउ।
मासु नखाएको एक महिना भयो यार बुढी।
हिजो बेलुका मात्र हामीले 350 रुपियाँ मिल तिरेर मासु खाएको।
मैले चाखेको छैन एक चोटि।
होइन होइन, त्यो हड्डीले हाल्दै थियो, मैले भागेको।
मैले चाखेको छैन, बाबुले खाएको। ल गाइस फिनिस।
के गर्नु गाइस, भातै रुच्दैन, खाना चाहिँदैन। भात नरुच्ने औषधि।
पानी भ्याइएछ। भोक मिठो कि भोजन मिठो भन्ने कुरो उखान सुनेको थिएँ।
चस्मा झर्न लाग्यो।
बिहानदेखि लस्तै भएको थियो क्या, बल्ल ड्याम्मै एक्सर्साइज चाहिएको छ अब मलाई भुँडी घटाउनु।
भुँडी घटाउने exercise.
Finally guys, हिजो चाहिँ हाम्रो दिदी सासू आउनुभएको थियो। आज चाहिँ उहाँलाई मैले घर पठाइसकेँ। पानी पनि एकदम ठुलो परेको थियो। बच्चाहरूलाई खाना पकाएर खानुहोस्, तपाईँलाई पनि सन्चो छैन, घर गएर बस्नुहोस् भनेर मैले दिदीलाई पठाएँ। अनि प्लस बाबु पनि थियो नि त, सानो बाबु, अनि तिन तिनवटा बच्चासित गाह्रो हुन्छ हस्पिटलमा। अनि त्यही भएर मैले दिदीलाई उता पठाइसकेपछि हामी बुढाबुढी मात्रै छौँ आज। बुढी चाहिँ मस्त सुतेर अगाडि एमबी भरिदिएको, अलिअलि सिरियलहरू हेरेर टाइम पास गरिरहेछ। अब म चाहिँ खाना लिन जाने तयारीमा छु। हेलो म्याडम, ओ म्याडम, आज रोटी खाएंगे कि भात? भात खाने कि रोटी खाने?
म त केही नखाने।
कस्तो केही नखाने? खानु पऱ्यो। हाँ?
भोकै छैन।
भोक छैन? कहाँ गयो त? कहाँ गयो भोक? खानु पऱ्यो नि। खाना मन किन लागेन?
खान मन लागेन के?
ल यहाँ बन्द गरेर भन त के भयो?
मन लाग्यो कस्तो चाहिँ, भोक छैन कि, मुख मिठो छैन कि, अनि रिस उठेको छ कि, के भएको छ ल?
भोक छैन, भोक नै छैन, केही भएन,
एउटा रोटी सेट लिएर आउँछु, अनि बुढाबुढी टक्क खानुपर्छ है, हुन्छ। यो गाइज, म चाहिँ आज हाम्रो बागलुङे दिदीको होटलमा गएको थिएँ। अनि दिदीले आइटमहरू धेरैभन्दा धेरै हालिदिनु भएको छ, प्लस चिकन पनि हालिदिनु भएको रहेछ। अनि मैले टक्क ल्याएर यहाँ फिजाएको छु। यसमा भात पनि छ, यसमा साग तरकारी छ, यसमा दाल छ। आज बुढाबुढी टक्क पहिला रोटी खान्छौँ, अनि यो भात चाहिँ पछि लास्टमा खाने भनेर हामी तम्सिया छौँ। खै त सुरु गरेको है बुढी, स्टार्ट गर त, स्टार्ट गर। हेलो गाइज, फटाफट। ल बुढीले ठुलै गाछबाट सुरु गरिन्, भयङ्करै ठुलो गाछबाट। कस्तो छ? ठिक छ? मिठो छ? मिठो छ कि छैन भनिदेऊ नि यता हेरेर। मिठो छ? यसरी भन्न पऱ्यो नि त। सो त्यही हो गाइज, हामी चाहिँ अब बुढाबुढी भएर टक्क चाहिँ खाना खान लाग्यौँ। आज बाहिर गएर लिएर आएको हाम्रो बागलुङको दिदीको होटलमा गएर मिठो मसिनो। आज चाहिँ धेरै आइटम छ, धेरै व्यञ्जन भनौँ न। कति व्यञ्जन रे बुढी? 12 व्यञ्जन, 12 व्यञ्जन है।
थाहै छैन।
मिठो मिठो खाना खान लाग्छौँ। अब चाहिँ बुढीले
मिठो मिठो दाल भात तरकारी रोटी पनि मिठो मिठो खाना
अनि अरे अनि यो मिठो नभए के हो त नि, दाल भात तरकारी त हो नि मिठो नि,
सधैँ खाइन्छ त यो त।
सधैँ खाइन्छ। ल के खान चाहन्छौ त नि योभन्दा फरक? ल भन, योभन्दा फरक के खान खोजेको छौ?
के खाने?
के खाने? आजको आइटम चाहिँ धेरै नै थियो। बुढीले अलिकति मात्र खाँदैछन्, बाँकी सबै मेरो भागमा छ। दाल भात नभ्याउने होला छु लगभग मैले, भ्याउनु त भ्याउँछु, सबै खान्छु म, किनकि खाना फाल्ने उद्देश्य छैन हाम्रो। यो बुढी पनि सुतिसकिन्, बुढी निदाइसकिन्, म पनि अब सुत्छु। रातको 11 बजिसक्यो। सो त्यही हो, अलिकति भिडियो बनाऊँ भनेर जाँगर चलेको बेला बनाइहालेँ। सबैले हेरेर सब्सक्राइब गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक, अझै धेरै मन पऱ्यो भने कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै छ अस्पतालको बसाइ, जिन्दगी सुताइ यस्तो छ। सो त्यही हो, माया गर्दै गर्नुहोला, त्यही गर्नुहोला। म चाहिँ अब सुतेको, टाटा बाई बाई, जय नेपाल।